हेलो गाइस है, welcome to my vlog. म चाहिँ मुक्तिनाथबाट फर्किँदैछु अनि अप्पर मुस्ताङ जाँदा अप्पर मुस्ताङ गएर आएको है। अघि गएर आएको होइन, हिजो गएको अनि अघि आइपुगेको लगभग त्यस्तै 9 बजीतिर। अनि मैले बनाएको भ्लगहरू सबै के भएछ भन्दाखेरि चाहिँ भएन छ है। अनि अहिले फेरि बनाउँदैछु। अनि म चाहिँ अहिले चाहिँ मुक्तिनाथबाट अब फर्किँदैछु। अब पोखरा डाइरेक्ट जाने सोच छ मेरो, किन भन्दाखेरि मलाई सन्चो भएन क्या धेरै यसपालि चाहिँ, किनभने चिसोले गर्दाखेरि क्या टाउको दुख्या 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 गरिरहेछ। अनि अप्पर गएर आएरदेखिको टाउको दुखेको चिसोले है, अहिलेसम्म निको भएको छैन। मलाई चाहिँ अप्परमा चाहिँ मासतिर चाहिँ राम्रै लागेको ठाउँ एकदम राम्रो छ है, पुरै हेभेन के, पुरै स्वर्ग। अनि मलाई दुई तिन ठाउँ कुराहरू मन परेन त्यहाँ होटेलको कुराहरू। अनि हाम्रो सशस्त्र प्रहरी सरहरू बस्नुहुँदो रहेछ, एकदम फ्रेन्डली हुनुहुँदो रहेछ, खुसी लाग्यो, सबै कुराहरू बताउनु भयो। धेरै नबस्नु माथि, 24 नम्बरको पिल्लर छ हाम्रो चाइना बोर्डर। अनि धेरै नबस्नु, गाह्रो हुनसक्छ, काठमाडौँबाट आएको मान्छेहरूलाई लेक लाग्न सक्छ, चिसो छ, त्यही भएर फर्किनु, त्यस्तो त्यस्तो कुरा जे होस् एकदम खुसी लाग्यो है, बुझ्नु हुँदैन। अनि अर्को कुरा नबुझेको भन्दाखेरि चाहिँ मलाई के हो भन्दाखेरि चाहिँ त्यहाँ धौलागिरी होटल छ गाइस, जाँदाखेरि धौलागिरी यहाँबाट लगभग 1.5 आवरमा पुग्छ है। त्यो होटलमा चाहिँ बिर्सेर पनि नबस्नु, किन भन्दाखेरि त्यहाँनिर त्यो ओनर्स चाहिँ राम्रो थिएन, किन भन्दाखेरि ए खाए खा नखाए नखा, बोलायो भने खासै नबोल्ने होइन, त्यो तरिकाको थियो होइन। त्यहाँ चाहिँ के कसरी बस्छ भने मान्छे प्रायः जस्तो कि यता आउनु नत्र बाइकको बिग्रेर नत्र केही समस्याले गर्दाखेरि बस्छ है, नत्र बस्ने खासै खालको होइन है ठाउँ चाहिँ। अनि मेरो बाइक चाहिँ के भन्दाखेरि त्यहाँनिर चाहिँ हावा गइरहेको थियो, ठेल्नु पर्ने थियो होइन, ठेल्नु सघाइदिनु भने त्यो पनि सघाएन क्या, त्यस्तो खालको थियो। अनि मलाई चित्त बुझेन। अनि जे होस् यो मेरो बाइक चाहिँ दुईचोटि पङ्चर भयो है, दुईचोटि ट्युब गरियो। सुरुमा चाहिँ जोमसोममा फेरेर अनि उता अप्पर मुस्ताङ लागेको। अप्पर मुस्ताङबाट फर्किँदाखेरि अप्पर मुस्ताङ पुगेर फर्क्यो कि एउटा ट्युबले। अनि आधी बाटोमा चाहिँ चिसोले गर्दा सधैँ हावा जाने काम हुन्छ, हावा गएर समस्या भयो। अनि फेरि आएर अहिले चाहिँ मुक्तिनाथमाथि थोरै, तर मुक्तिनाथमा फेरेको ट्युब चाहिँ लास्टै महँगो। जोमसोममा फेरेको मैले 900मा फेरेँ, यहाँ 1500 फेरियो क्या। कसको त कुरा फरक परेन, तर ट्युब कस्तो लगायो भन्ने कुरा हो। जोमसोममा ट्युब नराम्रो हालिदियो जस्तो लाग्यो मलाई, किन भन्दाखेरि त्यो ट्युब चाहिँ लगभग बजाजको 220 पल्सरहरूको हाले जस्तो लाग्यो, त्यही भएर अलिकति हावा चाँडो लिक भयो। चिसो पनि छ माथितिर अप्पर जाँदाखेरि चाहिँ के कुरा बचाउनु चाहिँ बाइकहरूलाई लेक लाग्छ होइन, अनि पावर त हुँदैन त्यति धेरै, पिकअप हुँदैन। त्यो पिकअप नहुँदा चाहिँ बाइक बटारेको बटारेको गऱ्यो भने चाहिँ फेरि यसको क्लच जान सक्छ। त्यही हो, जे होस् एकदम राम्रो छ अप्पर पनि। अनि मुस्ताङ त मुस्ताङ भइहाल्यो। अब हामी डाइरेक्ट जान्छौँ, कागबेनी नघुम्ने म चाहिँ, किन भन्दाखेरि अब किन भन्दा टाइम छैन, म अब पोखरा पुग्नुपर्ने छ भोलि, म जसरी पनि काठमाडौँ पुग्नुपर्ने छ। त्यही भएर मलाई चाहिँ माथि अप्परको त्यो माथि छ नि, त्यो अप्परको माथि त्योमा चाहिँ बनाउनु खुब मन लागेको थियो होइन, अनि भएन। तर मेरो गोप्रोले साथ दिएन। गोप्रोले चाहिँ किन साथ दिएन भन्दा गोप्रोको डबल ब्याट्री थियो, अनि मैले बोक्दा चाहिँ सिङ्गल ब्याट्री मात्रै बोकेर आएछु कि। अनि सिङ्गल ब्याट्री बोकेर आएर अहिले त्यही भएर चाहिँ ब्याट्री पावर सकिहाल्यो। र सबै कुराको ब्याट्रीहरू चाहिँ माथितिर अप्परमा चिसोले गर्दाखेरि सबै डाउन डाउन हुँदो रहेछ क्या, पावरहरू अब एकैचोटि वात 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 घट्छ क्या जे चिजको पनि, त्यही भएर खासै पावर टिक्दैन ब्याट्रीको, त्यही भएर पनि होला। अहिले चाहिँ मैले यहाँ आएर मुक्तिनाथमा आएर चाहिँ चार्ज गरेर है, अनि त्यो भएर स्टार्ट गर्छु भिडियो। मसँग चाहिँ हिमालयन 450 छ है, हिमालयन 450। मलाई बाइक चाहिँ मनपर्छ, तर मलाई अहिले चाहिँ खासै मन परेन, किनभने केही समस्या इन्जिनको समस्या केही आएको छैन, त्यसलाई त त्योहरूको समस्या चाहिँ नर्मलै हो है। अनि खासै ठुलो समस्या होइन, तर त्यही पनि मलाई यसले दुईचोटि धोका दिएर मलाई चित्त बुझेको छैन। अनि मेरो बाइकमा चाहिँ धेरै मोडिफिकेसन गरेको छ क्या, चारवटा फग लाइट छ होइन, अनि लगभग जिआरई दुईवटा हालेको छ अगाडि, अनि पछाडि तिनवटा बक्स छ, अलिक हेभी छ। अनि मलाई एउटा के चित्त नबुझेको भन्दा चाहिँ है, यो बाइकले धेरै पेट्रोल खायो क्या यसपालि अफर जाँदा चाहिँ। आमामा हावा यस्तो चलिरहेछ, उडाउनु खोज्छ यार। ओ अनि मेरो चाहिँ अहिले चाहिँ गोप्रो चाहिँ हेलमेटको माथि राखेको छ क्या, अरू बेला पनि हेलमेटको माथि राख्थेँ, त्यसले गर्दा चाहिँ अहिले चाहिँ यसमा चाहिँ यो नयाँ हेलमेट हो नि त, अनि यसमा चाहिँ अलिकति कति हाल्ने भनेर एकदम स्योरै भएको छैन क्या, अनि त्यही भएर। यहाँ त कागबेनीको तल छ, कागबेनीबाट लोमन्थाङ, लोमन्थाङबाट डाइरेक्ट जोमसोम हानेर जोमसोमबाट एकैचोटि चिल छ है, यतिको चाहिँ हुनैपर्छ। मैले मेरो गोप्रोको लेन्सहरू पनि लिएन यसपालि, ब्याट्री त बोकेन है। धेरै चिसो छ मासतिर। खासै बोल्ने मन पनि छैन है चिसोले गर्दाखेरि, जाडोले गर्दाखेरि। यसको बोल्ने माइक पनि कहाँ समाउनु चाहिएको अहिलेसम्म बोलेको सुनेको छैन जस्तो छ, किन भन्दाखेरि माइकै बाहिर गइरहेको रहेछ क्या मेरो। ओ किन भन्दाखेरि अहिले पनि मेरो मजाले भोइस सुनिएन होला जस्तो लागिरहेछ। एकचोटि म बाइक रोकेर स्टार्ट हेर्छु, चेकै गर्नु पऱ्यो एकचोटि। स्ट्यान्डै हाल्नुपर्ने भयो।